ल गाइज, यो हेर्नु होला, यो चराको नाम के हो, यसलाई के भन्छ?
के भन्छ?
ए उल्लु।
गाउँतिर कतै छ कि हिँड्नाम खोज्न ल।
सुरु ल ल, के छ? ल ल मैच्याङ आत्तिएर रोएर के हुनेवाला छ?
ल ल मान्छे रोएर आत्तिएर कराएर केही हुँदैन, बरु एकचोटि लाउरे दाइमा गएर बुझ्ने हो कि न त्यता पो गएको छ कि।
म चाहिँ यतिरी बुझ्दै गर्छु।
ल रोल एक्सन।
ल ल मैच्याङ रोएर आत्तिएर कराएर केही हुँदैन।
Hello guys, good morning. फेरि पनि यहाँहरूलाई स्वागत छ यो अर्को ब्लगमा। यति बेला हामी 77 एपिसोडको छायाङ्कनको लागि लोकेसन छम्पीमा आइसकेका छौँ। अब हाम्रो दैनिकी तपाईँहरूलाई थाहा छँदैछ, हामी क्यामेरा पूजा गरेर मात्रै हामी चाहिँ सुटिङ सुरु गर्छौँ। हाम्रो जहिले पनि हाम्रो क्यामेरा पूजा आउने गर्छ, तपाईँहरूले त्यो देख्नुहुन्छ झलकमा। आज पनि तपाईँहरूलाई त्यो भिडियो देखाउँदैछु। अब हाम्रो लामा दाजुले यता क्यामेरा पूजाको तयारी गरिसक्नु भएको छ। अब दृश्य लामा दाजुतर्फ होइन त लामा दाजु, के छ अनि?
हजुर, पहिला पहिला पैसा चढाउनु छ।
अनि पैसा भन्दा नि धुप बाल्नुहोस्, मनमा भगवान्लाई सम्झिनुहोस्, नाटेश्वरलाई सम्झिनुहोस्।
हस्, ल पैसा आइस।
मेरो अभिनयको यात्रा एकदमै राम्रो होस्, सुमधुर होस्, मेहनत गर्न सिकौँ होइन, यस्तै त हो नि।
हजुर, त्यही हो। ओ नमः शिवाय, भगवती देवाय नमो, जय गुरु गणेश श्री गणेश देवाय नमो भगवान। ल बुद्ध भगवान, हाम्रो बुद्ध भगवान होइन, धरती आकाश ब्रह्म विष्णु महेश्वर सबैले रक्षा गरोस्। यो हाम्रो यो कस्तो जिन्दगीको सिरियल हाम्रो आज 76 77औँ भागको चाहिँ सुटिङ हुँदैछ।
77।
एकदम सबैले हेरेर माया गरिदिनु होला, यति नै भन्न चाहन्छु र सबैलाई नमस्ते छ है।
ल नमस्कार हजुर, नमस्कार।
यो खोलेकै रहन्छ।
अनि त्यो धुवाले उ गर्ला भन्दा सर।
हाम्रो नाटेश्वर भगवान।
ए भान्जा,
पनि खिच्नु है त मामा।
ल हाम्रो अब लाउरे दाई जाँदै हुनुहुन्छ।
जय सिरियल, नमस्कार दर्शकवृन्द, नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो कस्तो जिन्दगी टेली सिरियलमा आज 76 कति भाग, 77 भागमा हामी प्रवेश गरिसकेका छौँ।
77
र म अब भन्दै गर्छु जहिले पनि काभ्रे जिल्ला चौरी देउराली भनेर हाम्रा चौरी देउरालीमा हुने साथीभाइ आमा बुबाहरूले यो सिरियललाई हेरेर यो लाउरे खुकुरी भिरेर सम्झिनु होला र यसमा सेयर सब्सक्राइब पनि गरिदिनु होला। मैले भन्दै आएको छु, मैले जतिखेर पनि चौरी देउराली गाउँपालिका भन्दै आएको छु, त्यसैले मैले नाम छुटाएको छैन।
नाम छोड्नु भएको छैन।
हामीलाई माया गरेर हामीले गरेका कामलाई मूल्याङ्कन गरिदिनु होला भन्दै म लाउरे बिदा हुन
चौरी देउराली जानु पऱ्यो क्या एकचोटि यो सिरियल।
चाहेँ। नमस्ते नमस्ते हजुर।
लाउरे दाई, यो सिरियल लिएर एकचोटि चौरी देउराली जानु पऱ्यो।
ल जाउँ, जाने भन्ने मेरो चाहिँ ठुलो सोच छ। अब हामी केही दिनमै हामी चौरी देउरालीको ढाँडखड्कामा अब हामी आउने हाम्रो एउटा प्लान पनि बनिसकेको छ र हामी आउँछौँ पनि।
भिडियो सर्टमा सिधा
तपाईँहरू ढुक्क हुनुहोस्, हामीले त्यहीँ
फोटो।
सिधा रिलमा
गएर हामीले यो हाम्रा साथी हाम्रा आमा बुवाहरूलाई हामी त्यहीँ देखाउने पनि जमर्को गरेका छौँ भन्दै यहाँबाट बिदा हुन चाहेँ। नमस्ते।
नमस्कार।
नाटेश्वर भगवान्ले चाहिँ जे होस् एकदमै राम्रो गराइदिनु। हाम्रो 77 भाग यो कस्तो जिन्दगीकोमा चाहिँ मलाई हाम्रो डाइरेक्टर निर्देशक मेरो मामा प्रिय मामा दीपक अधिकारीजीले चाहिँ बोलाउनु भएको छ, धेरै खुसी लाग्यो। र आज चाहिँ योमा चाहिँ यो उसमा भूमिका चाहिँ मेरो सहकारीको चाहिँ अब भनौँ न के भन्छ के छ मामा, सहकारीको हाकिम रहेको छ।
सहकारीको हाकिम
जय नाटेश्वर भगवान, राम्रो गराइदिनु होला। त्यही हो, यस उहाँदेखि बोलाउनु भएको छ। मेरो मामालाई धेरै धेरै धन्यवाद। सहकारीको हाकिममा चाहिँ खेल्दैछु, त्यही हो, राम्रो होस् ल।
ओ my God, के हो यार, हजार हजारको देख्छु यहाँ। क्यामेराको यो पल चाहिँ नखोलेको।
त्यो धुवाले लेन्सलाई उ गरिदिनु भयो क्या।
तपाईँको
हाम्रो मैच्याङ एकल महिला अहिले
विधुवा
बिचरा मैच्याङलाई यार किन यसो सानेलाई त हेपे हेपे, सानेलाई लेडिजले हेपे, मैच्याङलाई लेडाजले हेपे।
नमस्ते सबैजनालाई।
अरू के भन्नु छ?
के भन्नु छैन हजुर।
तिम्रो जोडी कता जानुभयो?
जागिर खाना विदेश।
विदेश पठाइसक्यो।
उता जोडी छैन त सिरियलमा,
मरिसक्यो। आफ्नै पीडित हो जोडी।
पीडित
पीडित ठिक छ, जोडी चाहिए पनि छैन।
जोडी चाहिनै पर्छ नि यसो
भने
भान्जासँग जोडी बनाइदिने हो कि?
त पनि हुन्छ होइन?
जे भयो नि भयो, कलाकार हो के हो।
ल हाम्रो लाउरे बा लाउरिनी आमा सँगै है,
हिजो राति सँगै थियो अरे दुईजना।
हो त नि, हो त नि।
हो सँगै आउनुभएको?
के हो लाउरेनी आमा भन्नु त,
अघि गाडी, अघि गाडीमा। यो कुरा सत्य हो कि होइन भन्नुहोस् परमेश्वर।
लाउरेनी आमा लजाउनु भयो। हेर लाउरे बा फ्ल्यासब्याकमा जानुभयो हिजो बेलुकाको।
नमस्कार है मेरो तर्फबाट।
नमस्कार नमस्कार। यो जस्ट हाम्रो मजाक हो है, हामी फेरि एकदम मजाक गर्छौँ, कहिलेकाहीँ फेरि हकिकत भएर हाम्रो यहाँ बर्बाद छ।
सल्लाह
ल हाम्रो क्यामेराम्यानजी
म भिडियो
लामालाई र मेरो अगाडि पछाडि किन बस्छ
चाहिँ लास्टमा यहाँ क्यामेरा पूजा गर्दै हुनुहुन्छ।
हेलो गाइस, सो यति बेला हामी 77औं एपिसोडको छायाङ्कनको लागि लोकेसन छम्पी आइसकेका छौँ र विगत अब यो भ्लग आउँदा 77 एपिसोड पनि रिलिज भइसकेको हुन्छ होइन।
झन् मलाई अभियान पऱ्यो नि, म अभियान पऱ्यो नि।
अब त्यो पनि तपाईँहरूले हेरिदिनु होला, के कस्तो लाग्छ अहिलेसम्म हेरिदिइरहनु भएको छ, माया गरिदिनु होला। अझै नयाँ नयाँ कोही भ्युजरहरू जोडिनु भएको छ भने डिएनआर टिभीमा यो कस्तो जिन्दगी 77 एपिसोड आइसकेको छ, हेरेर माया गरिदिनु होला है त।
क्या यहाँ
अब तपाईँहरू भने काहीँ नलाग्नु, हामी भने लाग्यौँ सुटिङतिर, दिनभरिको रमाइलो भ्लग भने हेर्दै गर्नु होला, के कस्तो लाग्छ।
यो 2000 यहाँ 2000 यसो के, यसरी के 2000
ओके, यो
मेरो मोबाइल दिनु त।
मैच्याङले
आज चाहिँ हाम्रो यो कस्तो जिन्दगी कति भाग?
57।
77 भागको सुटिङ रहेको छ र हाम्रो यता लामा दाजु
म चाहिँ ट्यापो बोकेर खडा भएको छु।
ट्राइपोड बोकेर चाहिँ हिँड्दै हुनुहुन्छ। अनि हाम्रो यता अर्को क्यारेक्टर के छ, क्यारेक्टरको नाम भनिदिनुहोस् जनतालाई चाहिँ।
सोनिया
हजुर
छोरी
अनि लाउरेनी भाउजू
जनतालाई स्पष्ट पारिदिनुहोस्।
मेरो बाउ,
अनि हाम्रो यता लाउरे बा,
लाउने बाउको छोरी म चाहिँ।
नमाने लतार्छु, नमाने लतार्छु।
ए के लटाउने?
अनि हाम्रो यता दाजु मामा यता हेर्नु त, हाम्रो निर्देशक दीपक अधिकारीजी यो कस्तो जिन्दगीको क्यामेरा बोकेर हिँड्नु भएको छ, त्यही हो। अनि यता हाम्रो चाहिँ यहाँ नास्ताहरू यहीँ हुन्छ हुँदो रहेछ।
त्यहाँ माइली बहिनीको
योभन्दा पहिला नि आउँदाखेरि यहीँ खुवाउनु भएको त हाम्रो सुप्रिमाजी मैच्याङ यहाँको हिरोइन, हिरो फेरि आज आउनु भएन खै त,
हिरो कमाउन गइरहेछ।
कमाउनै जानुभएको छ। यहाँ चाहिँ अघि हामीले नास्ता खाइसक्यौँ, त्यही हो। अब हामी एकछिनमा सुटमा हुनेछौँ, सुटिङमा पनि के के हुनेछ म देखाइराख्छु।
मैच्याङ यस्तो हजार कहीँ लाग्यो?
हेर्नु न अर्जुन दाई, कृष्ण हिजो चाहिँ कहाँ गयो गयो केही पनि थाहा छैन भनेको, उसैलाई खोज्नलाई हिँडिरहेको छु।
कहाँ गयो कृष्ण? के भएको थियो मैच्याङ?
यहाँ हेर्नु न, यस्तो चिठी लेखेर राखेर हिँडेको छ कृष्ण।
कतै कतै गयो होला नि त कृष्ण।
है, अब त्यो हेर्नु भएन नाच त कृष्ण, यो नाच त मैच्याङ, यो कृष्णले मजाक पनि गरेको हुनसक्छ तिमीमाथि, तिर्न गर
यहीँबाट भन्नु यो हेर्दै के
त्यो हेर्नु। Roll action.
ओहो मैच्याङ नाच्यो कृष्ण यतै गाउँतिर कतै गयो होला नि त।
कृष्ण चाहिँ गाउँतिरै होला, त्यसले तिमीमाथि मजाक गरेको हुनुपर्छ है। एक्सन।
ओहो मैच्याङ नाच्यो कृष्ण यतै कतै गाउँतिर होला, त्यो तिमीलाई मजा गरे हुन्छ।
मैच्याङ
खै अर्जुन दाई, के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छुइनँ। कृष्णले किन मलाई,
कृष्णले किन ममाथि यस्तो मजाक गरेको होला?
कृष्ण मजा गरे।
Roll action.
खै अर्जुन दाई, के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छुइनँ। कृष्णले म माथि किन यस्तो ठुलो मजाक गरेको होला?
ठुलो मजाक तपाईँसँग हुन्छ, लास्टमा मात्रै दिने हो क्या।
अनि लास्टमा त म छु नि भन्नु फेरि।
ल रोल एक्सन।
ल ल मैच्याङ अब आत्तिएर कराएर रोएर केही हुनेवाला छैन।
बरु एकचोटि लाउरे दाइ कहाँ पो गएको छ कि,
ल ल मैच्याङ आत्तिएर कराएर केही हुनेवाला छैन।
पहिला यसो गर्नुहोस्, घाँटी गर्नुहोस्, आवाज खोल्नुहोस्, ल ल मैच्याङ भन्नुहोस् त।
ठुलो स्वरमा ल ल के छ? ल ल मैच्याङ आत्तिएर रोएर केही हुनेवाला छ।
ल ल मैच्याङ रोएर आत्तिएर कराएर केही हुँदैन, बरु एकचोटि लाउरे दाइमा गएर बुझ्ने हो कि न त्यता पो गएको छ कि।
आत्तिएर म चाहिँ यति बुझ्दै गर्छु।
ल रोल एक्सन।
ल ल मैच्याङ रोएर आत्तिएर कराएर केही हुँदैन।
Roll action.
ल ल मैच्याङ रोएर कराएर केही हुँदैन। बरु यसो मुखियाबारतिर छन् कि?
मुखिया बा कहाँ होइन, तपाईँले लाउरे दाइ कहाँ, लाउरे दाइ कहाँबाट मुखिया बा कहाँ पठाएछन् के है।
ए ल
Roll action.
ल ल मैच्याङ रोएर आत्तिएर कराएर केही हुँदैन। बरु लाउर्दा कहाँ पो छन् कि? यसो त्यहाँतिर जाऊ नि तिमी, म चाहिँ यसो यतिर हेर्दै गर्छु। के भयो? के छ?
फेरि फर्केर यतै जानु।
एक्सन।
खोइ अर्जुन दाई, कहाँ खोज्ने के गर्ने म त केही सोच्नै सकिरहेको छुइनँ।
बरु तपाईँ पनि हिँड्नुहोस् न सँगै।
म जान्नु।
अब त्यो कागज दिँदै नआत्तमा चाहिँ अहिले धेरै नआत्तमा चाहिँ अलि धेरै पिर गरिहाल्नु पर्ने समय छैन।
अहिले म है।
बरु म यता हेर्दै गर्छु, तिमी लाउदा कहाँ बुझ, त्यसपछि हामी छँदैछौँ नि गाउँलेहरू है।
हामी जाँदैन, म जान्न भनिसक्यो।
त्यो दिएर हिँड्छ।
अँ दिँदै
पहिला अघि खोल्नु भएको थियो।
तिमी पनि भन, लास्टमा भन न, तपाईँ पनि हिँड्नुहोस् न मसँगै भनेर भन नि त है।
ल,
रोल एक्सन।
तपाईँ पनि हिँड्नुहोस् न दाइ मसँगै।
ल ल म चाहिँ के सर, म कस्तो बिर्सेँ।
ल ल म चाहिँ धेरै नआत्त हो, आत्तिएर हुँदैन। म यता खोज्दै गर्छु, तिमी बरु उता लाउरे दाइ कहाँ छ कि बुझ न जाऊ, त्यसपछि त हामी छँदैछौँ नि।
ल लाउरे ल
के गर्नुपर्छ कसो गर्नुपर्छ पिर नगरी जाऊ, आफ्नो मनलाई डर बनाऊ, अलिकति हिजो खेल्नुहोस् न अलिकति।
तपाईँ जस्तो आउनु भयो त भयो, त्यतिर बुझ्दै गर्छु।
ल ल भयो क्या तपाईँको हेर्नु, त्यसरी नआत्तमा चाहिँ ऊ आत्तिएर तपाईँलाई पनि जाम भनेको छ क्या।
नाच ल नाच यसरी नाच त्यो मैचा म यता बुझ्दै गर्छु, तिमी लाउर्दा कहाँ
यसरी नआत्तमा चाहिँ म यता गाउँतिर बुझ्दै गर्छु, बरु तिमी लाउरे दाइ कहाँ गएर बुझ, त्यसपछि केही भएन भने हामी गाउँले छँदैछौँ नि।
बुझ।
Roll action.
यसरी नाच त्यो मैचा म यता बुझ्दै गर्छु, तिमी लाउर्दा गएर यसो हेर न केही पो छ कि न। यसरी नाच त्यो मैचा म गाउँतिर बुझ्दै गर्छु, तिमी पनि लाउर्दाका छन् कि छिटी राख। नाच्यो यसरी, किनभने भोलि।
भोलि त्यस्तो केही परिहाल्यो भने ए अनि पासाङ दाइ एउटा कुरो थाहा पाउनु भयो भनेपछि तपाईँले भन्नुहुन्छ के कुरा हो, मैले थाहै पाएको छैन। कृष्ण हरायो भने त म चाहिँ खोज्दै हिँडेकी छन्, के हो र, अनि कहाँ गएछ कृष्ण है? कृष्णले त चिठीमा लेखेर मलाई नखोज्नु त्यतिकै के भन्दै थियो, चिठी मलाई मैच्याङले देखाएकी थिए, म त कृष्ण यतै कतै भेट्नु भएको थियो भनेर तपाईँलाई सोधेको नि भनेपछि खै भाइ मैले त कृष्ण आज देखेकै छैन। ल ल
ओहो पासाङ दाइ कता हिँड्नु भयो?
कतै हिँड्नु त्यो पारी के अरे ए सरी मलाई अलिक त्यो खाएँ।
नभन्नु क्या।
ओहो पासाङ दाइ कता हिँड्नु भयो?
कता हुन नि, त्यो सगारीसम्म जाउँ कि भनेर नि।
अनि के हो पासाङ दाइ सरकारी जागिर खान थाल्नुभयो क्या हो?
कहाँको जागिर खानु नि, यसो बाख्रा कुखुरा बेचेको पैसा अलिकति जम्मा भयो त त्यही राख्नु जानु लाग्यो नि।
ए अनि छोडोको तपाईँ पासाङ दाइले
अब भनेकै छैन अर्जुन भाइ, कसरी थाहा पाउनु?
त्यो मै चाहिँ कृष्ण हरायो भने यहीँ पत्ता खोजिरहेको थिएँ, कता देख्नुभयो कि?
ए हो र
के हो?
कृष्णलाई? होइन अर्जुन भाइ के भयो? होइन अर्जुन भाइ के भएछ कृष्णलाई?
खै रिफ्लेक्टर ल्याउ त नानी हो।
कहाँ रहेछ?
पासाङ दाइ बुढाबुढीको झगडा भएर किन हो त्यो लामो चिल्लेर आएको थियो, मैले पनि पढेको लामो चिल्लेर आएर
मुखले आमा, होइन के भयो रुँदै हिँडेको मैच्याङ?
हेर्नुहोस् न, हिजोदेखि कृष्ण घरमा आएकै छैन, कहाँ गएको छ के हो पत्तै छैन भने।
होइन यो के भन्थ्यो?
म जे भन्दैछु सत्य भन्दैछु मुखेनी आमा।
कहीँ कतै यतैतिर गएको होला, पिर नगर न, आइहाल्छ नि।
कहाँसम्म लाग्छ त्यो फर्केर आउनु? हेर्नु न, यस्तो चिठी लेखेर आएर गएको छ।
पिर नगर, केही गरी यहाँ।
गाउँतिर कतै छ कि हिँड्नाम खोज्न ल।
हुन्छ।